गुड मर्निङ मेरो युट्युब फ्यामिली, ह्याप्पी दसैँ। आज दसैँको दिन अनि म चाहिँ बिहानै यहाँ सागबारी मुलाबारीमा आएको छु लपुको टार टिप्नको लागि, मुलाको साग टिप्न। यही हो मुला साग भनेको, यही रहेछ साथीहरू। अनि मासु धेरै खाइयो नि त, अनि मासुको साथ साथमा यो साग पनि खानुपर्छ आफ्नो बारीमा फलेको होइन। अनि म चाहिँ अहिले साग टिप्न आएको। दसैँको दिन चाहिँ बिग्रिएर यस्तो भएको छ हेर्नुहोस् त, बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ अलिअलि बिदा भएको छ। पानी चाहिँ बिदा भयो, कुहिरो लागेको छ, बर्खा लागे जस्तो पो भयो। यो चाहिँ हो हाम्रो मुलाबारी। अनि यता त्योभन्दा यता चाहिँ नि यो चाहिँ लसुनबारी। अनि अब म साग टिपेर लान्छु, मुलाको साग, मुला साग टिपेर लान्छु है त साथीहरू। यस्तै छ तोलबा होइन, म टिप्छु है। ए दसैँ, मेरो बेसार अदुवा बारी नै यस्तो भएको छ। ए यो दसैँ हो त। साथीहरू, अहिले मैले साग पनि टिपेर ल्याएर पनि धोइसकेँ। आज चाहिँ म यो लसुन रोपिदिन्छु भनेर। हेर्नु न, हेर्नु न, यहाँ हाम्रो यो टमाटर कस्तो फलेको छ, लाहुरे टमाटर। म साह्रै रहर लाएर ल्याएर जमाएर रोपेको, चार पाँचवटा बुट्टाहरू रोपेको थियो, पानी नभएर कोही मर्ने कोही के गर्ने भयो। यो एउटा बचेको थियो, तर हेर्नु त कस्तो लटरम्म फलेको छ है, हेर्नु त बाबा। नि अब आज दसैँको दिनमा म यो लसुन रोप्छु बारीमा, लसुन रोपेर आइहाल्छु। हेलो गाइज, गाइजहरू हेर्नु त मखमली फुल फुलेको छ। यो हो पहिला पहिला हामीले लसुन रोप्ने लसुन बारी। अहिलेको साल चाहिँ हामीले यहाँ लसुन रोपेनौँ, कोदो रोपिदियौँ। यो करेला हो, करेलाको झ्याङ। अहिले चाहिँ यतिको भयो मौसम। अब म यहाँ लसुन रोप्छु। यहाँ चाहिँ खन्नु भयो रहेछ मामाले, खनेर सागपातहरू रोप्नु भयो रहेछ। बोरी पनि पो छर्दै रहेछ यहाँ त। यो चाहिँ पोखराबाट ल्याएको बिउ हो। यसलाई पनि नमासौँ भनेर के पोहोरै ल्याएर रोपेको थियो, अनि यति थियो, अनि यसलाई पनि रोपौँ भनेर मैले यहाँ गार्न लगाएको। मैले वहाँ पोखरामा लसुन रोपेको देखेर युकेमा मेरो मामा माइजूले पनि लसुन रोप्नु भएको थियो बिचराहरू। हाम्रो मामाको लसुन त राम्रै फले रहेछ। पोखरामा त हुन्न नि मामा माइजू, लसुन राम्रै हुन्न हामीले रोपेको, किन हो, कसको राम्रो फल्ने है भन्नुभएको थियो मामा माइजूले। अब त्यो पोखराको त यसो बसी बिहालो के, टाइम पासको लागि मात्रै हो, हुँदै हुन्न। बरु गाउँको भने हुन्छ है, गाउँमा भने यत्तिकै नै राम्रो हुन्छ, किन हो कुन्नि। पोखराको त जति गरे पनि राम्रै हुन्न। मामा माइजू ल, म यहाँ यो आज यो लसुन मैले दसैँको दिनमा रोप्दैछु। यो लसुन कहिले रोपेको हो भन्दा दसैँको दिनमा भन्ने एउटा मेमोरी हो कि। अहिले चाहिँ नि टिका लाउने टाइम भएन, म खाना नि पकाउँदैछु। भात बसालेँ, दाल पकाएँ, साग टिपेर धोएँ, अब चटनी नि बनाउने हो। माइजूले रोटी हाल्नुहुन्छ, अनि त्यसपछि टिका टालो गर्ने, टिका लाउने काम। पहिला म लसुन फटाफट यो लसुन रोपिहालौँ भनेर के, काम साँचे आफूलाई रे साथीहरू, अनि खाना साँचे अरूलाई रे होइन। त्यही भएर म कामै साँच्दिनँ भनेर रोप्छु कि यहाँ। ए म यसरी गाड्दैछु लसुन। भयो होला, नभए नहोला, के गर्ने त होइन। म रोप्छु है लसुन। र हाम्रो माइजूले रोटी हाल्दै हुनुहुन्छ। अहिले चाहिँ के के भएको? राम्रो?
त्यसलाई अलि मोटो गरेर त्यहाँ राख्नु भनेर
नानीले रोटी ल्याऊँ भन्थ्यो, ए लाइनै गयो।
ल है साथीहरू, हाम्रो दसैँ सुरु भयो। अब टिका लाउने। खोइ हाम्रो दिदी, दिदी खोइ भान्जा। हेलो नमस्ते मेरो युट्युब फ्यामिली। ल ह्याप्पी दसैँ सबैजना मेरो युट्युब परिवारलाई, मेरो आफन्तजनहरूलाई, मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण फ्यामिलीहरूलाई ह्याप्पी दसैँ। विजय दशमीले सबैको घर आँगनमा सुख शान्ति छाओस्। ए हाम्रो दिदी आइन्, माइत आइन् दिदी, ट्याक्क दिदी आउने बेलामा भएछ।
मान्छे कोही नभएको त कस्तो सुनसान भएको छ है।
ओ कति सुन्ने भएछ है भान्जा अहिले हामीलाई। ठिकै छ, भोलिबाट फेरि रमाइलो हुन्छ होइन।
भोलि मान्छे धेरै हुन्छ।
अँ त्यो बत्ती हावाले निभाइदिएलाई।
यतापट्टि हो।
अँ लाउने यता लगाइदिने यता भन्ने थियो कि मैले उसमा हेर्दा त।
लाउने यता लगाइदिने यता होइन,
अँ त्यो लगाइदिने पश्चिम फर्किने रे, लाउने पूर्व फर्किने भन्थे।
पहिला ठ्याक्क उल्टो थियो होइन।
सबै भने जस्तो सबै पुगेर मेरो नातिको
आम गर्नु त एकचोटि मजाले।
के को स्टाइल होला त्यसको?
क्या
ओ ओ
होइन बाबु त भनेको छ सब गएर
हाम्रो जमारा हाम्रो माइजूले राख्नुभएको।
पहिला त हालेर लगाइदिनु पर्छ नि।
म त लाउँदैन, आफूले लाउँदैन है।
माइजूले टिका लाउनुहुन्न। अह
ए टोपी लाउनु पर्ने।
ए अनि टोपी खोइ तेरो टोपी म ल्याइदिन्छु भन त कहाँ। म ल्याइदिन्छु है। कपालले लाउनै दिन्न होला। ऊ छ कि म ल्याइदिन्छु है। ल
यो सानो रहेछ क्या यो।
खैले त म लगाइदिन्छु।
यसको नि नाटक फेरि बढी।
मन ताकेको आँट पुगेर सबै शत्रु जति माया भएर मित्र जति
ल हुन्छ यतिको भएछ।
निशानको
दाहिने भएर शत्रुको हात तल भएर मित्रको हात तल भएर मन ताकेको आँट पुगेर मेरो
खसेछ खै यसो कसो गर्नुपर्छ कि यसो
बोल्ने होइन शत्रुहरू
नातिको है लौरे भयो।
उसले नि सुनिहालेछ। शत्रु चाहिँ त्यति आयो भनेर। त्यस्तो भन्नुहुन्न, दसैँको टिका लाउने
र शत्रु को हो र शत्रु आफै हो शत्रु।
अँ त
म त के
ल मेरो अब ल ल ल ल
सम्बेलाई नभेटेर होला नि।
ल भान्जा जाऊ अब।
आज
सम्झेर
जाऊ
दिदीले लाउने पहिला।
जान्न।
अँ
जा जा
डर्के भान्जा जाऊ न, भान्जा भान्जा जाऊ अनि हामी लाउँछु के।
जा त नि तै अब सानोबाट
अँ त नि
सानोबाट
त्यो त उनी घिरी हुने
गिरिको ल
दसैँमा त
हाम्रो भान्जा पनि परार आएको थियो अनि अहिले दसैँमा आउन भयो।
5
भद्रकाली विजय
अहिले त ठिकै भएछ त टिका त, ए टोपी त है।
पुगेर विजय दशमीको टिका लगाइकन मन ताकेको आँट्यो पुगेर मेरो भान्जी नाति त पोहोर अहिले त आज ल ठिक भयो। ल
पोहोर अनि अहिले
होइन
परार आएको थियो अनि पोहोर आएन, अहिले आयो ठ्याक्क दसैँको टिका लाउन भान्जा।
सधैँभरि भनेर
है बाजे हेर्दैछ है बाबु। ल
आँसी भन्नु जाने छैन।
जाने छैन कि।
नातिलाई नि भन्छ भन्नु मामाले बिहानै एक बोतल खाए जस्तो छ।
ल ल
नानीको ससुरालाई गए हात्ती,
जेन्ट्स पार्टी जा
ल
नानीको ससुरालाई गए आउनु भन्ने
ल मनोज
सम्झिँदैन
ए सम्झी गए पछि
सम्झिन्छ बाबु
मेरो त बस आज
ल आऊ न आऊ।
यो त मेरो छोरा ठिक छ। ल
छोराले खुसी हुन्छ कि
ल यसरी
यसरी हो,
नहाँस्दा यार सबै हाँसेर भयो क्या।
ल हाँसेकै छैन हामी आफै हाँस।
तिम्रो हाँसिगयो म हाँसिगयो। ल बाबु ल है छोरा भनेर मानेर बस रोक्सी लगाएर बस।
बाजे के हो यो त
धेरै नगर लागि नि हाल्छ। आमा आमा आउनु न, लगाइदिनु हामीलाई।
आमाले त लाउनुहुन्न रे के, आमाले उहाँ बाजे बोजू बितेपछि छोड्नु भएको रे।
बाजे
राजकुमारी फुपू जस्तो भयो क्या।
ए फेरि के हो के?
दसैँको दिन आउनु न, आराममा बसेर त।
सब बिगार्ने भयो शरीर।
मलाई हाम्रो बज्यैले कति हाँस्छस्, धेरै नहाँस भन्छु, मलाई यस्तो हँसाउँछ अनि अनि हाँस्नै पर्यो।
सबै है ल ल यस्तो ढोक्दै यसरी
यस्तो हो,
अँ
ल ल ल।
भोलि पर्सि है तपाईँ त भन्नु।
नमस्ते गरेर हुन्न ढोग्नु।
ल यो।
ऊ त्यो दिन्न अहिले त।
त्यो त दिनुहुन्न होइन मामा?
त्यो सोको लाग्यो।
अनि त उसो
के हो है?
दिदी आउनु,
लाउने दिदी।
शर्मिला तिमी
तपाईँ लाउनु के, तपाईँ लाउनु पहिला।
यतिको लाउने मान्छे भेट्नु है आज त
हाम्रो
कति धेरै हुन्छ है।
कस्तो
बाले त लाउनु
तर फेरि 17 गते हुन्छ, 17 गते हुन्छ नि।
दसैँ जस्तै नभएछ त है।
कोही नभएर सुन्नै भएको भाइ, फर्स्ट टाइम हो भाइ यस्तो भएको त। भान्जा भान्जी त हुन्थे,
तिनीहरूलाई नलाइदिनु हुन्छ।
किन नलाउने नि, भोलि आउँछ नि। चण्डी मङ्गलकाली भद्रकाली कपाली भनेर हो त्यसरी चिचाउन सक्दैन, आएपछि त चिचाउनु
नगिजाउनु भयो शर्मिला, तिमी भिडियो बनाउँछ नि त।
होइन कि मामाको स्वरै हराइजाने नि हेर्नु न। अनि र भान्जालाई त के पो भने पोर्नी आयो,
आउँछ नि।
नातिलाई त पछि त भान्जा भनिदिनुहुन्छ।
त्यो नकराइँदा बाबु मेरो त्यो चिसो घुसिन्छ के
भन्थ्यो होला त, के भन्छ।
दिदीलाई त झन् केही नि भन्नु होला।
भने
होइन, मनले हाँस
मनले है मामा,
यो लेटेपेटे लेटेपेटे भइगयो के,
होइन भन्न जान्दैन कि।
बोल्न भन्दा नबोल्न ठिक छ होइन।
त्यो लेतेपेते भइगयो। ल ल ल ल ए यो
पैसा त दिनै बिर्सेछ छोरीलाई, कति धेरै पैसा।
ल भइहाल्यो नि, आशीर्वाद हो कि नि त, पैसा त होइन।
ल
ल
अब शर्मिला तिमी अब
सम्यक आइज न,
पिठी चलाउने दिन जय भद्रकाली भनिराख्ने।
ए लाउने बेला भयो फेरि
कराती गएको कुरो
गीतै हाल्ने होइन मा,
हाम्रो बाले अब हेरे कति राम्रो हाल्छ फेरि आफ्नो बुवाले चाहिँ भन्दै।
भन्नु पर्दैन होइन मा, मनले दिइहाल्छ।
मैले त्यो के ल ए मेरो बुहारीको त भने जस्तो भएर सबै
निरोगी भएर होइन अब
अझै टाढो छ, अझै टाढो। ल है, ल मेरो ल यति हो, मैले आशिष जान्दैन धेरै त्यति बित्तै भयो म यो ऊ भएर।
जमरा नि अलि धेरै दिनु के,
ल
जमरा लाउनु पर्छ अरे। कता गयो? ए म त टोपी बनाइ पनि बिर्सेछु। भयो पैसा धेरै हुन्छ।
ल ल ल ल
किन हो र यस्तो उस भनेको म अचम्म आज।
ल है मामा ढोकिदिएँ है।
ल ल
तपाईँको सकियो?
सकियो। ल
छोडिदियो
ल सबैजनाले हेप्पी दसैँ भन्नु त मामा।
ल हेप्पी दसैँ सबैजनालाई, हेप्पी दसैँ। ल
हेप्पी दसैँ दसैँ।
साथै
ल उठ्नुहोस् त नि,
ल ल शर्मिलालाई म लगाइदिन्छु, भान्जालाई समेत लगाइज।
उठ्यो उठ्यो। ल
आइज सम्यक।
मैले हाल्छु है भएको जति आशिष। ल आइज त नि, यहाँ बस।
हुन्न
भएको जति सबै
ए मेरो बुढी त के अरे भ्लगर नम्बर 2 भयो भन्दै।
भिडियो बनाएको छ, आफै के के बोल्छ अनि अरूलाई बोल्यो भन्छ।
भयो
के त
पैसा
पैसो
जमरा।
लाइभ हो कि के हो बाबु, भिडियो हो?
ए भिडियो होला नि दिदी,
ए
500 दिदीको। ल नमस्कार छ,
आऊ भान्जा।
आऊ भन्छ।
हो नि। ए बोको दसैँमा बेचियो भन्दै।
खालि टाढो भएर होइन।
त्यसै किन हो,
बोको छ बाबु। मेरो भान्जालाई अझै बबाल छ होइन।
हो, त्यही भित्र छ बोका हेर्दा खाली भएको बोका छ क्या।
मेरो भान्जाले मलाई दामी जुत्ता ल्याइदिएको छ, अब लाएर हिँड्छु भन्न।
दसैँमा होइन मेलामा लाउने हो भन्दै।
ढोक्न त मिल्दैन के अरे मामालाई
अह ढोक्न मिल्दैन, यतिकै नमस्कार मात्रै।
ह्यान्डसेक
मामालाई नमस्ते गर्नुपर्छ नि बाबु।
नमस्ते हो, त्यति नमस्ते।
लगाइदियो बाबु। भोलि रमाइलो हुन्छ है झन् सबै आउँछ।
भोलि धेरै राम्रो
भोलि नै डबल लाउने है भान्जा।
के लगाएको छु टी सर्टमा?
मान्छे न।
नाति यहाँ समात्नु त, म त्यही बेलामा लगाइदिन्छु, कतिचोटि लगाइदिने हो र होइन।
ल।
भन्छ अब तिमीलाई नि ट्याक्स।
अनि एकदम ज्ञानी छ।
ठिकै छ,
अहिले त जान्छ, म लगाइदिन्छु है।
नाति ठिकै छ।
नातिको त ठिकै छ अरे।
ल ल ल, यहाँ भान्जा र समेतलाई लगाइदिन पाखा।
अब क्या हो?
ल मेरो छोरा ज्ञानी भएर ठुलो मान्छे भएर मनले आँते टाकेको पुगेर, मेरो छोरा लाउरे भएर।
लाउरे त।
ल आऊ भान्जा आऊ। अब भानिजलाई अलि यता सर्ने सर्छ। आऊ, ए लगाइसक्यो क्या तँलाई त। ल भान्जा,
यिनीहरू त निन्द्रामै छ के।
ल मेरो बाजेले के भनेको थाहा छ? राम्रो काम गर्नु पर्दैन, भैँसीले घाँस काट्छ हाल्ने।
बाबु त झन् निन्द्रामै रहेछ। बाबु त निद्रा थिएन राति।
मेरो भान्जा नि ज्ञानी छ।
अँ।
अब आफू जस्तै ज्ञानी धरमपत्नी श्रीमती पाएर मेरो भान्जाले अरू त सबै भरिपूर्ण छ है भान्जा।
पाइहाल्छ नि,
ल निरोगी भएर मेरो भान्जा फुल पाती दिन पर्यो,
सबभन्दा निरोगी भएर अहिले सब ठिक छ।
पैसा धेरै छ, म लाउरे नि भएपछि धेरै दिन्छ अझ होइन। ए मेरो छोरालाई पनि दिनु पर्यो, लाउनुहोस्।
सर्ने ल।
दिइसक्यो बाबाले।
अँ।
फेरि म दिन्छु नि 1000,
अँ।
म नै हो, 5 पैसा दिए नि धनै हो।
हो नि त।
दक्षिणा हो, 5 रुपियाँ त छोरी हो।
अँ, पैसा हेर्ने होइन क्या, आशीर्वाद।
त्यही हो। ल हामी एउटा फोटो खिचौँ न, बसेर आउनु सबै।
ल।
मारिदिनु त्यो भिडियो, बाले खिचिदिन्छ,
ए मैले लगाइदिन्छु क्या शर्मिला।
किन हो क्यारे?
लगाइदिन्छ।
म तिमीहरूलाई लगाइदिन्छु,
आउनु मनोज,
के
मैले लगाइदिन्छु। आऊ,
कसलाई? हामीलाई?
सबैलाई लगाइदिन्छु नि मैले।
मामाले लाउँदैन, दिदीले लगाइदिनुहुन्छ।
अँ, मामाले त लगाइदिन्न कहिले पनि। मामा त किसिमको छ, अचम्मको छ कि मामा त।
मामाको त सधैँ जुठो हुन्छ।
अलि अगाडि आउनु न।
मेरो भाइ त निरोगी भएर सबभन्दा ठुलो होइन,
एकदम।
आँटे तागेको पुगेर सबै कुराहरू राम्रो राम्रो भएर,
भन्ने मानेर रिसहरू सबै
रिस त कन्ट्रोल भएर अहिले त ठिक छ, एकदम ठिक छ है अहिले।
त्यो बियर पनि खान पर्दैन, त्यही पनि रौसी हो क्या।
केही नखाएर मात्रै ठिक छ बाबु।
लौसी खाए लौसी हो, मासु खाए मासु हो।
टिका लगायो टिकियो भनेर धोइगयो।
ल भाग्यमानी भएर निरोगी भएर आँटे तागेको पुगेर ल शर्मिलालाई पनि त्यही हो आशीर्वाद।
त्यही हो होइन।
Same to you.
ल छोराले पुऱ्याउँछ आँटे तागेको।
Wine choose नगरेर भन्दै।
के के भन्छ भन्छ अरे।
जमरो नरहेछ नि।
छ छ। म त यतातिर उस गरिदिएर आँटे।
के पोकोले नआएछ?
बाख्रा ल्याएको के त्यहीँ
ए।
ल ल टाढैबाट हो कि शर्मिला हो त्यसरी टाढैबाट।
धोती है यो यता छ। ल धोती दिदीलाई यस्तो चाहिँ यहाँ तल लाउनु पर्यो।
दक्षिणा त हो होइन।
आइज नि तेरो पालो।
टी सर्टै भएन क्या मामाको त।
अँ नि हालेको नयाँ लगाएको मा बजेर नि यस्तो नलगाइ भयो खिरीले मिरी भनिदिने भाइ दिदी, नयाँ टी सर्ट लगाएको यस्तो नलगाइ भनिदिन्छ नि माइजूले।
ए यहाँ फेरि उस पछि गर्छ क्या, उस खाइदिएको पानीले भिजाइदिएको।
ल अब भान्जा र बाबुको पालो।
ल टोपी संयोग यसो लागर माथि टाउकोमा
घर न घर
पैसामा पो थाप्यो त्यसले त टिका त।
शर्मिला त एकदम निरोगी भएर ज्ञानी भएर लाउरे भएर बाजे बजै आमा बाउको सबैको
तिमी खाने
इच्छा पुरा गर्ने
इच्छा पुरा गरेर भने जस्तो भएर है बाबु निरोगी भएर सबैको आशा भरोसा।
सबैको आशा भरोसा। अँ
अब एउटै नाति भएपछि त होइन
भयो
अँ
जिम्मा सबै तमै आयो।
जतिखेर नि खाँदै गयो
के भन्छ
नहुने नहुने भन्ने।
ए यिनीहरूको त हातैभरि पैसा भयो त।
ताली यताइदिनु कति धेरै पैसा होइन ठुल्ठुलो।
जेन्जी टोलीले 500 र 1000को जलाइदिएछन् गाइस।
मेरो छोरालाई पनि
500 र 1000को पैसै छैन रे होइन।
7 नम्बरको यहाँ चाहिँ 10 र 5को मात्रै दिन्छ, त्यो चल्दैन फेरि।
भाग्यमानी भएर ल काटेको पुरा भएर
साँच्ची हो देखेन अनि साट्न खोजेको।
सबैले खोज्ने भएर
पुरानोहरू मिलाएर रिपिट गरेको रे। यही ठिक छ नि।
आमाले आशीर्वाद हाल्न जानुहुन्छ कि हाम्रो आमाले, मैले जान्दिनँ फेरि। ल।
अँ, त्यो टोपी ठिक्क भएछ।
अँ त नि।
नाति केटाले त्यो टोपी ठिक्क भएछ।
धेरै छैन है पैसा चाहिने भन्दा।
होइन, पैसा त आफूले आफूले कमाएको छ नि त, होइन त?
मैले लाउँदैन क्या, मैले लाउँदैन लाउँदैन लाउँदैन।
ल।
भाग्यमानी निरोगी भएर आँटे ताकेको पुरा भएर।
आउनु न माइजू, एउटा फोटो खिचौँ सबै भएर त्यहाँ बसेर।
ल आऊ। कता खिच्ने, यहाँ कि उता?
त्यही।
यहीँ खिच्नु पऱ्यो होइन?
अन्त माइजूलाई ढोकिदियो भने बिर्सेछ कि।
ए भयो भयो भयो।
बालाई नि टाढैबाट है बा, ल ढोकिदिए है बा। ल जाऊँ, म त्यहाँ एउटा फोटो खिचौँ।
टिका लाउँदैन
लाउँदैन भन्ने रे।
ल जाऊँ, बसौँ यहाँ सबै भएर एउटा फोटो खिचौँ।
लाउँदैन भन्दा भन्दा तानेर लाउने हो कि को?
ल हामी अहिले खाजा खान लाएको। हाम्रो दिदी ल हतार छ बिचरा, आज लाँकोले टिका लाउन जाने फर्स्ट टाइम है दी फुपू घर।
ल खाने अब।
दिदी र भान्जा उता जाने। ए हाम्रो एल्ना दिदीलाई है।
के को खाने हो, खाँदैन।
अँ एल्ना दिदी र कान्छी देखिँदै नदेखेछ। ल ह्याप्पी दसैँ है तपाईँहरूलाई, नदेखिएछ भाइ। ल त दिदी, ए माइजू।
बङ्गुर खाने भैँसी नखाने।
हाम्रो दिदी, मेरी माइली दिदी चाहिँ नि बाहिर हुनुहुन्छ, पर आउनुभएको थियो, पूर्णिया आउनु पाउनु भएन। अब अर्को सालसँगै लाउँला है दिदी टिका, मेरो भिडियो मार्फत भन्नु पर्यो कि कसो हो?
बङ्गुर खान्छ
कसो हो सोल्टी?
भैँसीले।
यो तातेछ कि नतातेछ?
भित्र पो खानु भएन अनि बाहिर त खानु।
बा
कान्छीले बङ्गुर खान्छ खान्न त आज?
ए
खान्छ।
खान्छ।
एलिना नि दिपा हो।
मिठा बा। ल साथीहरू, हाम्रो ह्याप्पी दसैँ चाहिँ यस्तो छ है। दिन चाहिँ एकदम रिसाएको छ, नाराज भएको छ, खुसी भएको छैन। दिन जस्तै हाम्रो मन पनि त्यस्तै त्यस्तै भएको छ, ह्याप्पी नभए जस्तो। हामी मात्रै भयो अहिलेको दसैँमा। के अरे अब भोलि चाहिँ हाम्रो घर सबै आउनुहुन्छ, हाम्रो दिदीबहिनीहरू, भान्जा भान्जीहरू। आज चाहिँ नि हामी मात्रै भयौँ, अब सबैको बिहे भयो, सबैको घरमा टिका लाउनै पर्यो होइन। अनि भोलिबाट चाहिँ एकदम रमाइलो हुनेवाला छ। आज चाहिँ नि हामी घर परिवार मात्रै भयो, ठिकै छ होइन। कहिले कहिले यसरी नै बस्नुपर्ने रहेछ। यता मामा हुनुहुन्थ्यो, मामा पनि पोखरा जानुभयो। तल पनि दिदी र मामा अनि भान्जा मात्रै, यहाँ पनि हाम्रो बुढाबुढी, मामा माइजू, मेरो छोरा, पाँचजना मात्रै। अनि गाउँमा मान्छे नि छैन, त्यही पनि हामीलाई ठिकै छ। अब कुल कुल भइरहेको छ, चिसो चिसो। अनि यसरी नै बित्यो आजको हाम्रो दिन। अब भोलिबाट चाहिँ नि हाम्रो चाहिँ नि एकदम रमाइलो हुन्छ। घरमा सबै मेरो नन्द, अमाजु, भान्जा भान्जी, ज्वाइँ सबै आउनुहुन्छ। साथीहरू, अब हजुरहरूले पनि कसरी मनाउनु भयो दसैँ, कतिले मनाउनु भयो होला, कतिले मनाउनु भएन। हामीले चाहिँ नि टिका त लायौँ, त्यही हो। अब दिन कस्तो छ, मन पनि त्यस्तै त्यस्तै छ। अब भोलिबाट चाहिँ नि एकदम रमाइलो हुन्छ भन्ने आशा छ। आजलाई यति नै साथीहरू, फेरि पनि हजुरहरूलाई ह्याप्पी दसैँ। ल सबैजनालाई बाई बाई। आजको भ्लगबाट बिदा हुन चाहन्छु। भोलि अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू। Bye bye, happy Dashain.